Shrestha and welcome back in my YouTube channel. यो चाहिँ मेरो नेपाल आएपछिको सायद पहिलो भिडियो नै होला है, सायद पहिलो भिडियो नै हो। अब त्यस्तो भिडियो हाल्छु भनेर सोचेको चाहिँ थिएन नेपाल आएपछि, त्यही पनि आज चाहिँ यसो बुटोलतिर आउँदाखेरि चाहिँ भान्जो पनि अब आउने अब घुम्ने भन्न थाल्दाखेरि चाहिँ यसो घुमेको केहीहरू यादहरू भओस्, यसो मेमोरी भओस्, मेमोरी होस् भओस्को लागि भनेर चाहिँ भिडियोहरू चाहिँ यसो हालिदिउँ भन्ने सोचमा चाहिँ एउटा भिडियो गराउनु पऱ्यो भनेर गराइरहेको छु। अब लाइक कमेन्ट सब्सक्राइब त अब चाहिएको छैन क्यारे, मैले चाहिँ पछिको दिनहरूको यादहरूको लागि राख्ने भएको हुनाले चाहिँ अब यति हेरिदिनुहुन्छ भने पुरा भिडियो हेरिदिनु होला। अब बिहान बिहानै ट्याक्क समय 9 बजेकोतिरको समय निकालेर चाहिँ हामी चाहिँ अब आज चाहिँ फुलबारी कहाँ पाउँछ घुम्न जाने?
फुलबारी र वनबाटिका।
फुलबारी र वनबाटिका, फुलबारी र वनबाटिका भनेको क्या अरे, खै अब घामले उसले कति गर्मीले अब कतिको साथ दिन्छ।
वनबाटिका।
हामी चाहिँ केही समयको अटोको यात्रापछि चाहिँ हामी चाहिँ यहाँ बुटोल फुलबारीको गेट आइपुगेको छौँ। यहाँसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ सुनसान छ, मतलब अलिअलि मान्छे त गइरहेको छ क्यारे केटाकेटीहरू, अरू त सुनसानै छ किनकि बिहानको समयहरूमा खासै मान्छे हुँदैन। अब चाहिँ खाना खाएर आउँछन् होला मान्छेहरू चाहिँ। हामी चाहिँ साह्रै बिहान आइयो, हामी चाहिँ समथिङ अहिले कति 9 बजे, 9 बजे नै आइयो हामी चाहिँ। अब हामीलाई अर्को ठाउँ पनि जाने कुरो हुँदाखेरि चाहिँ भ्याइन्न कि भनेर चाहिँ गर्मी पनि त्यस्तै फेरि बुटोलमा फेरि, त्यही भएर सर लाएर चाहिँ हामी चाहिँ अलिक छिटो आइयो। यता भान्जा यता छ क्यारे, अब भान्जा यहाँ भइहाल्यो, हेलो गरिदेऊ। अनि त्यहाँदेखि पछाडि चाहिँ टिकट द्वार, अब प्रवेशद्वार छ क्यारे, अब टिकट काट्ने उस छ क्यारे, त्यो गेट छ। अनि पछाडि चाहिँ ट्याक्क लाएर र माथिदेखि डाइरेक्ट हामी यताउति घुमफिर नगरिकन डाइरेक्ट हामी माथि आएका छौँ है। यहाँ चाहिँ स्काई साइक्लिङ भन्ने रहेछ क्या, अहिले चाहिँ नयाँ निकालेको रहेछ, पहिला त थिएन खासै, मलाई वास्ता थिएन, अहिले चाहिँ नयाँ रहेछ स्काई साइक्लिङ भन्ने कुरो चाहिँ। अनि बाबु चाहिँ भान्जो चाहिँ ट्याक्क लगाएर स्काई साइक्लिङ खेल्ने भने खेल्ने होइन, स्काई साइक्लिङ खेल्ने भनेर पुरै जोसेर अनि सिधै माथि ल्याएको छ। अनि अब हेरौँ, अब स्काई साइक्लिङ ट्याक्क गर्न पऱ्यो, सर लाएर हावा पनि उड्न, अब उड्न पऱ्यो नि, हावा पनि सर लाएर स्काई साइक्लिङ गर्न पऱ्यो। अनि अरू त के छ र, गर्मी हुन्छ भनेर छिट छिट आउँदाखेरि चाहिँ खासै मान्छेहरू पनि छैन, भिडभाड छैन। यताउति दायाँ बायाँहरू फुलहरू खै राम्रोसँग फुले छैन अहिले, के हो बढी पानी आएर हो कि पानी नआएर हो बुटोलमा। स्काई साइक्लिङ गरिसकेपछि हामी चाहिँ अब चाहिँ यतातिरको बाटो हुँदै अब चाहिँ बिस्तारै बिस्तारै चल्दै झर्दैछौँ है। यो ठुलो छ फुलबारी, फेरि ठुलो छ। अनि त्यहाँदेखि चाहिँ पहिला पहिला त यहाँ एनिमलहरू मतलब जनावरहरू चिडियाखाना जस्तो गरेर राखेको मान्थेँ, अहिले चाहिँ जू जस्तो गरेर सायद छ होला है, अहिले पनि छ होला। अब कुन कुन जनावर छ यसो हेर्नु पऱ्यो, सर घुमघाम गर्नु पऱ्यो।
फाइनल्ली गाइज, हामी चाहिँ है खाजासाजा खाएर पनि यताउति घुमफिर गरेर भित्र खाजासाजा खाएर बाहिर निस्केको छौँ। अब हामी चाहिँ उता वनवाटिकातिर जान्छौँ होला सायद। अब भिडियो लामो हुने जस्तो लागेर मलाई चाहिँ यहीँको मात्रै भिडियो हाल्नु मन लाग्यो। अब thank you so much है लास्टसम्म भिडियो हेर्नु हुनेले। सायद अब वनवाटिका गयो भने चाहिँ नेक्स्ट भिडियोमा हाल्छु होला। Okay, bye guys.